नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। यतिखेर हामीलाई जनता टेलिभिजनमा मात्रै होइन, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, जनतासमाचार.कमबाट पनि हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। तपाईँको साथमा म शोभा त्रिपाठी रहेकी छु। आज म एक्लै छैन, एकजना अतिथि लिएर आएकी छु। त्यही भएर कार्यक्रम हेरेर सुनेर साथ दिनुहोला र उहाँलाई चाहिँ जिज्ञासा राख्नै पर्ने थियो भनेर चाहिँ फोन लगाउने कोसिसमा तपाईँ हाम्रो कुराकानीको अन्तरालमा हुनुहुन्छ भने त्यसको लागि पनि हामी तयार छौँ। तर अहिले होइन, 15 मिनटपछि मात्रै हामी कल लिनेछौँ। को आउनु भएको छ थाहा त छैन होइन अहिलेसम्मलाई। अब म परिचय दिन चाहन्छु। झट्ट हेर्दा तपाईँले नचिन्न सक्नुहुन्छ, गीत धेरै गाइसक्नुभयो उहाँ, इन्टरभ्यूको लागि पनि धेरै हिँड्नु भएको छ, तर जति उहाँ चिन्नुपर्ने हो, उहाँका गीतहरू सुन्नुपर्ने हो, त्यति भने नचिन्नु भएको हो कि अझै पछाडि परेको हो कि उहाँको प्रतिभा। त्यही कारणले आज उहाँको प्रतिभा प्रस्तुत गर्नको लागि, उहाँको कुराकानी तपाईँ समक्ष राख्नको लागि, तपाईँ सामु परिचय दिनको लागि हामीले लिएर आएका छौँ उनै लोक तथा दोहोरी गायक बिर्ख विश्वकर्मालाई। झट्ट मैले नाम भने तपाईँले नचिन्न सक्नुहुन्छ। कुराकानीको अन्तरालमा उहाँको गीतहरू हेर्दै जाँदाखेरि चिन्न पनि सक्नुहुन्छ, नचिन्न पनि सक्नुहुन्छ, तर कार्यक्रम सकिएपछि त पक्का चिन्नुहुन्छ होला है। कार्यक्रम हेर्दै रहनुहोला। अहिलेलाई स्वागत गर्न चाहन्छु आज आउनुभएको लोक तथा दोहोरी गायक अतिथि बिर्ख विश्वकर्मालाई। स्वागत छ यहाँलाई।
धन्यवाद। जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, बाहिर देश लगायत विदेशमा बस्नुहुने सम्पूर्ण मेरो फेसबुक फ्यान सबैलाई म बिर्ख विश्वकर्माको साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
तपाईँले यो कुण्डली भन्छ होइन?
हजुर।
पहिलेदेखि लाउनु भएको कि पछि आएर लाउनु भएको?
भर्खर भर्खर लगाएको।
किन, कमाइ राम्रो भयो क्या हो?
होइन त्यस्तो।
किन अलिकति बाक्लै देखेँ मैले, सानो लाउने चलन त छ होइन, तर दुईपट्टि कानमा लाउनु भएको छ।
हजुर।
मैले त लाएको छैन, हेर्नु न, छैन क्या।
होइन, पहिले हजुर।
भर्खर भर्खर लाउनु भने कतिवटा गीत गर्नुभयो तपाईँले अहिलेसम्म?
मेरो अहिले यो तिजको हालेर 43वटा पुग्यो।
43वटा होइन?
हजुर।
गनेरै बस्नु भएको छ रेकर्ड भएदेखि नै?
मैले जब रेकर्ड हुन्छ बेलुका रुममा गएपछि कापीमा लेख्ने गरिरहेको छु।
है तपाईँसँग त केही कुराहरू सिक्नुपर्ने पो रहेछ।
हजुर।
हामीले त बिर्स्यौँ कतिवटा गायौँ भन्ने कुरा, कतिवटा खेल्यौँ, कतिवटा कार्यक्रम चलायौँ भन्ने कुरा यादै छैन।
हजुर।
अनि तपाईँलाई अहिले कुण्डल लाउने चाहिँ इच्छा कसरी जाग्यो नि?
नै, मैले पहिलेबाट पनि लगाएको थिएँ, पहिलादेखि नै लगाएको थिएँ, यो भर्खर लगाएको, पहिला अर्को लगाएको।
अहिले पछिल्लो समयमा युट्युबमा भ्युज धेरै गयो हो?
ठिकै गइरहेछ भन्नुपर्छ।
युट्युब अकाउन्ट आफ्नै हो?
होइन, मैले त्यस्तो छैन।
कहाँबाट पठाइरहनु भएको छ गीतहरू, भिडियोहरू?
प्रायः धेरै अब गाउन, अब जसले गाउन दिन्छ उनीहरूले आफ्नै मार्फत अब हालेका हुन्छन्, त्यस्तो मलाई।
तपाईँको घर?
मेरो घर जुम्लाको सिजा भन्ने ठाउँमा पर्छ।
तपाईँको आवाज जुम्लाको जस्तो लाग्दैन नि त।
हजुर।
जुम्लामा कस्तो खालको गीतहरू चल्छ?
जुम्लामा त त्यस्तै हो, अब देउडाहरू लोकदोहोरीहरू नै बढी चल्छ भन्नुपर्छ।
जुम्लामा चल्ने गीतहरू गाउनु भएको छ जुम्लेलीहरूको लागि?
त्यस्तो त अहिलेसम्म छैन देउडाहरू।
किन नि? यो 43वटा गीतमा जुम्लाको लागि एउटा पनि गीत गाउने रहर लागेन?
त्यस्तै रहर त लाग्थ्यो, अब त्यस्तै हो समय परिस्थिति सबैले गर्दा।
हामीलाई जुम्लाबाट पनि यो कार्यक्रममा फोन आउँछ, तपाईँलाई जुम्लेलीहरूले पनि यतिखेर हेरिरहनु भएको छ।
हजुर।
हाम्रो जुम्लाको प्रतिभाले हाम्रो लागि गीत अहिलेसम्म गाउनु भएको रहेनछ भनेर उहाँहरू पनि दुखी हुनुहुन्छ होला नि।
हजुर। हो, अब त्यस्तै हो।
तपाईँले पश्चिमीले धेरै गीत गाउनु भएको छ है?
हजुर।
कार्यक्रममा कतिको हिँड्नु भएको छ? जुम्लातिरको कार्यक्रममा हिँड्दाखेरि त्यहाँका गीतहरू गाउने रहर जाग्छ कि जाग्दैन?
जाग्छ प्रायः धेरै जुम्लाको पनि त्यति धेरै प्रोग्राम बाहिर बाहिर गएँ त त्यति धेरै जुम्ला अलि प्रायः धेरै काठमाडौँ बसेको कारणले गर्दा जुम्ला अलिक कमै हिँड्छु।
कम हिँड्नुहुन्छ, काठमाडौँतिर कार्यक्रममा हिँड्नुहुन्छ।
हजुर।
तर छ नि बिर्खजी, तपाईँको मैले नाम धेरै पछि सुनेको, गीत त धेरै गाउनु भएको रहेछ, सायद यही क्षेत्रमै तपाईँ के गर्छु भनेर अगाडि बढिराख्नु भएको होला।
हजुर। हजुर।
मोबाइल अन रहेछ, मोबाइल चाहिँ निकालेर अफ गर्दै गर्नुहोस्। यो कुराकानीलाई निरन्तरता दिन्छौँ, हामी लाइभ कार्यक्रममा छौँ।
हजुर।
यतिखेर तपाईँ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीसँग बिर्ख विश्वकर्मा हुनुहुन्छ। यतिखेर हामीलाई रेडियोबाट पनि सुनिराख्नु भएको छ। मैले अघि पनि भने यहाँहरूलाई झट्ट हेर्दाखेरि तपाईँले आजको अतिथिलाई नचिन्न सक्नुहुन्छ, केही बेर कुराकानी हेर्नुहोला। कतिपय प्रतिभाहरू यस्तो हुन्छ कि गीत गाउँदा गाउँदै रेकर्ड गर्दा गर्दै पनि पछि पर्ने अवस्था हुन्छ। जस्तै आजको हाम्रो अतिथि बिर्ख विश्वकर्मा हुनुहुन्छ, उहाँले 43वटा गीत गाइसक्नु भएको छ, तर बिर्खजीलाई चिन्ने सङ्ख्या भने कम हुनुहुन्छ। हामीले हराइरहेका प्रतिभाहरूलाई पनि यो कार्यक्रममा स्थान दिने कोसिस गरिरहेका हुन्छौँ। त्यो कारणले आज हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ। अघि भने इच्छा छ भने हामी तपाईँसँग केही बेरपछि कल लिनेछौँ। फेरि पनि स्वागत छ बिर्खजी।
हजुर धन्यवाद।
नाम तपाईँको पहिलेदेखि नै बिर्ख हो?
हजुर पहिलादेखि नै बिर्ख।
सबैजना साथीहरूले बिर्ख नै भन्नुहुन्छ कि बिगारेर बोल्नुहुन्छ?
अब कतिपय धेरैले त बिगारेर नै बोल्नुहुन्छ, बिर्खे भन्नुहुन्छ है।
के भन्नुहुन्छ? बिर्खे पनि त राम्रै हो नि। राम्रो लाग्दैन तपाईँलाई?
खै मलाई लाग्दैन त्यस्तो।
लाग्दैन? त्यसो भएदेखि तपाईँलाई रिस उठ्ने साथीहरूले प्रायः चाहिँ बिर्खे भनेर नाम राख्नुहुन्छ होला है।
कतिपय त्यस्तो बोल्दा मलाई
अनि पछि तपाईँ कलाकार भइसकेपछि परिवर्तन गरौँ जस्तो लागेन?
अहिले त त्यस्तो भनिरहेको छैन। अब कोही कोही एक दुईजना त्यस्तै जिस्क्याउने साथीहरूले बोल्नुहुन्छ, प्रायः जसो धेरै बोल्नुहुन्न पहिला जस्तो।
कति वर्ष हुनुभयो तपाईँ?
म त अब 20 वर्ष पुग्छु।
अनि कति वर्षदेखि गीत गाउन थाल्नु भएको?
गीत त मेरो 73 सालमा रेकर्ड भएको, जब 72मा भूकम्प गयो त्यसपछि भएको।
72देखि सुरु गर्नुभएको।
हजुर फर्स्ट एल्बम चाहिँ मेरो त्यतिखेर भएको।
अनि जुम्लाको मान्छे होइन, तिजको गीत गाउनु भएको छ।
हजुर हजुर
के जुम्लाको मान्छेले तिजको गीत गाउनु नहुने हो र भनेर भन्नु होला कतिपय साथीहरूले होइन।
हजुर
तर जे होस् त्यो ठाउँको एउटा छुट्टै रौनक छ। त्यो ठाउँमा रहनुभएका गायक गायिका कलाकारहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यही सेरोफेरोमा रहेर गीतहरू गाउने कोसिस गर्नुहुन्छ।
हजुर।
तपाईँले गर्नु भएन, कारण के हो?
होइन अब त्यस्तो हुन्छ कि अब त्यो त के भन्नु र, मैले त्यस्तो भन्दा पनि अहिले मलाई ऊ लागिरहेको छ, किनकि मैले प्रायः धेरै गीत अहिलेसम्म फर्स्ट एल्बम चाहिँ मैले आफै लगानी गरेर गाएको। त्यतिखेर हाम्रो आदरणीय दिदी ज्योति मगर दिदी र राधिका हमाल दिदीसँगको जब फर्स्ट एल्बम मेरो दुईवटा थियो गीत, त्यतिखेर चाहिँ एउटा बारुली कम्मर भन्ने थियो, त्यसको होइन लगभग त्यस्तै मोडल टाइपको नै थियो।
त्यतिखेर तिजकै थियो?
अनि त्यसपछि अर्को थियो त्यसलाई समेटेको थियो राधिका हमाल दिदीको र मेरो पनि त्यो यानसम पार्लर भन्ने गीत त्यो पनि थियो। त्यतिखेर चाहिँ मैले आफै लगानी गरेको। त्यहाँभन्दा पछाडि चाहिँ मैले आफै लगानी गर्न नभ्याएको कारणले अरूको गीत गाउँदै ठिकै, अब अरूले जस्तो गीत गाउन दिनुहुन्छ त्यसमा ओके, पप गीतहरू अब त्यस्तै हुन्छ, त्यस कारण।
ए, अनि कसरी विश्वास गर्नुहुन्थ्यो नि? एउटा विश्वासको वातावरण पनि हुन्छ नि गीत गाउन दिनको लागि। तपाईँले गीत गाउने अवसरको लागि त्यो वातावरण कसरी बनाउनु भएको थियो?
अब त्यो त उनीहरूले अब खै त्यसको लागि त म केही भन्न सक्दैन, किनकि उनीहरूले दिनुहुन्छ मैले गाइरहेको छु भन्नुपर्छ। सकभर त्यो पहिलाको गीतहरू सुनेर हेरेर अब हुन्छ नि त क्षमता कतिको गाउँछ भने उनीहरूलाई पनि त अब।
ए, फर्स्ट एल्बम तपाईँले जब ज्योति मगर राधिका हमालसँग गाउनुभयो, त्यो आवाज उहाँले सुनिसक्नु भएपछि अँ बिर्खको आवाज त राम्रो रहेछ भनेर पनि जुन गीत दिनुभए पनि गाउनुभयो।
हजुर हजुर
किनभने स्टार्टिङको समयमा, सुरुवातको समयमा चाहिँ तपाईँ अगाडि बढ्नको लागि पनि हरेक गीतहरू, जति गीतहरू आउँछ त्यति गीत त गाउनु पऱ्यो नि होइन।
हजुर।
गायक बन्नको लागि नै तपाईँ जुम्लाबाट आउनुभयो हो?
लगभग अब के भन्नु त्यस्तै थियो, पहिला पनि धेरै प्रब्लम थियो। पहिला म गायक भन्नाले पनि पहिला म डान्स गर्थेँ, नाच्थेँ होइन, स्कुल लेभलमा नै गीतहरू धेरै गाउँथेँ।
ए,
अनि जब एसएलसी दिएँ त्यतिखेर अलिक धेरै बच्चा सानो नै थिएँ। पहिला हाम्रो एकजना दाई हुनुहुन्थ्यो, उहाँ दाइले भन्नुहुन्थ्यो यति तिमी गीत गाउँछौ भने आवाज राम्रो छ, गीत गाउन सक्छौ भने म त्यो ठाउँसम्म तिमीलाई पुऱ्याउँछु भन्नुहुन्थ्यो। अनि मैले सोच्थेँ कि अब नत्र आमातिरको नत्र बाबातिरको, म त घर छोडेर बाहिर नगएको, मलाई अब काठमाडौँ भन्दा त विदेश जस्तो लाग्थ्यो, घर छोडी बाहिर नगएको। अनि के हो दादा गीत गाउने भनेको भन्दाखेरि म यहाँ एक दुईजनाको अगाडि त बोल्न सक्दिनँ भने के मलाई गीत गाउने भने के हो थाहा हुन्न थियो, कलाकार भने के थाहा हुन्न थियो। पछि काठमाडौँ आइसकेपछि धेरै कुरा सिकियो, जानियो, अनि गाउँदा गाउँदै सहज भइरहेको छ भन्नुपर्छ।
अब अहिले त तपाईँ सानै हुनुहुन्छ, हामी चाहिँ उपन्यासहरू पढ्दाखेरि जुम्लाको बारेमा थाहा छ कि जुम्लाबाट सुर्खेतसम्म आउनको लागि पनि परदेश गए जस्तो हुन्थ्यो, सहर जानको लागि, पढ्नको लागि, उच्च शिक्षाको लागि सुर्खेत झर्नु पर्थ्यो भनेर उपन्यासमा हामीले चाहिँ पढ्न पाएको छौँ होइन।
हजुर हजुर।
तपाईँ त अझ त्यही ठाउँको हुनुहुन्छ र सानै हुनुहुन्छ। यतिखेर त परिवर्तन भइसकेको छ होला नि जुम्लामा?
अहिले हजुर
शिक्षा दीक्षा जस्तै खानपान समस्या थियो घरमा भन्नुभयो, घरायसी समस्याहरू थियो होला।
हजुर हजुर हजुर। पहिलाभन्दा अहिले चाहिँ धेरै परिवर्तन भएको छ, किनकि पहिला अब धेरै हिँडेर धेरै ठाउँमा पुग्नको लागि हिँडेर जानु पर्थ्यो, अब अहिले त्यस्तो छैन, गाडी पुगिरहेछ होइन। पहिलाभन्दा केही धेरै सहज भइरहेछ भन्नुपर्छ अहिले।
घरमा बुवा आमा के गर्नुहुन्थ्यो?
बुवा आमा त मलाई त्यति धेरै थाहा छैन, म सानो 4 वर्ष हुँदा हाम्रो बुवा बितेको, म 5 वर्ष पुगेँ मम्मी बितेको। अब दाइ भाइ त्यस्तो कोही हुनुहुन्न, लगभग म धेरै तिनी अब 4-5 वर्षको उमेरमा त के थाहा हुन्छ।
ओहो, दिदीबहिनी पनि हुनुहुन्न?
दिदीबहिनी त हुनुहुन्छ, अब उनीहरूले बिहा गरेको, म धेरै सानो थिएँ त्यतिखेर नै लगभग भन्नाले नै म नजन्मेदेखि पहिला बिहा गरेको।
त्यसो भए बुवा आमाको माया के हो, उहाँहरूको स्नेह के हो, उहाँहरूले छोराप्रति देखाउने भाव के हो, के पनि बुझ्न पाउनु भएन।
त्यस्तो अब
दिदीहरूले नै आमाको भूमिका निभाउनु भयो होला।
त्यति पनि अब उनीहरूले नै अब बिहा गरेर आफ्नो ठाउँमा म नजन्मेदेखि पहिल्यै बिहा भइसकेको, अब अर्काको विवाह बन्धनमा बाँधिस भन्नाले छरछिमेकको हुर्काइ बढाएँ।
तपाईँलाई कसले हेरेको?
अनि भन्नुपर्छ।
अनि तपाईँ त्यो ठाउँबाट त्यो स्थितिबाट यहाँ आउँदाखेरि अब यति धेरै गीतहरू गाइसक्नु भएको छ, बिर्ख विश्वकर्मालाई जतिले चिन्नुपर्ने हो तपाईँले गीत गाएको हिसाबले त्यतिले तपाईँलाई चिन्नुहुन्न।
हजुर
सामाजिक भावमा के गर्न सक्नुहुन्थ्यो नि, समाज सेवाको तर्फबाट पनि तपाईँले त्यो ठाउँको लागि जुन परिस्थितिबाट तपाईँ अगाडि बढ्नुभयो नि, तपाईँले त्यतापट्टि पनि हेर्न सक्नुहुन्थ्यो नि।
हजुर,
गीत सङ्गीतै किन छान्नुभयो?
खै अब के, हजुर
तपाईँलाई नै थाहा थिएन है? कसैले भन्यो कि म गायक बनाउनको लागि तिमीलाई सहर लिएर जान्छु, यो काठमाडौँ जुम्लादेखिको परदेश आउनुभयो तपाईँ, परदेश नै त हो नि काठमाडौँ भनेको, कसैले कसैलाई यहाँ आउने बित्तिकै त सपोर्ट गर्दैन नि होइन?
हजुर हजुर हजुर। म त घर छोडेर बाहिर नगएको, काठमाडौँभन्दा मलाई विदेशभन्दा नि धेरै टाढा लाग्थ्यो। अब कहाँ हो कहाँ मलाई कति बेचिदिने पो हो कि।
अनि कसरी गुजारा चलाउनु भयो, कसरी अगाडि बढ्नुभयो, कसरी रेकर्डिङ स्टुडियोसम्म पुग्नुभयो?
धेरै दुःखको कुरा छ, धेरै दुःख कुरा गर्दाखेरि धेरै मलाई अहिले पनि त्यो फिल सम्झिने भने एकदम धेरै।
त्यो दुःखको कुरा त तपाईँले मनभित्र राख्नुभयो भने त सधैँ तपाईँलाई दुःख हुन्छ त।
हजुर,
आज निकालिदिनुहोस् न, भोलि अहिले एकछिनपछिदेखि त तपाईँलाई गाह्रो र असहजता हुँदैन नि।
के भन्नु र त्यस्तो मलाई धेरै एकदमै। अनि त्यस्तो भएको थियो जब हामी घरबाट त्यस्तो भनेर आयौँ। अब म त्यतिखेर एसएलसीको रिजल्ट त्यहाँ आएको थिएन जब।
एसएलसी तपाईँले जुम्लाबाटै दिनुभएको थियो?
हजुर, मैले जब दिएँ, अब एसएलसी भ्याइएको भोलिपल्टको दिनमा उहाँ दादाले भन्नुभएको थियो जान्छौ भने म भोलि काठमाडौँ जाँदैछु, तिमी पनि रेडी हौ भन्नुहुन्थ्यो। अब हाम्रो घरमा त कोही हुनुहुन्न थियो, त्यही पनि मलाई यताउति छोड्दैन थियो कि उनीहरूले, किनकि उनीहरूलाई पनि त अब उसको कोही छैन केही छैन, यति केही भयो भने कतै हामीले पो केही उस्तो ऊ हुन्थ्यो। अनि हुन्छ दादा, पहिला त मैले जान्न भने होइन, 2-3 दिनसम्म मैले नै म जान्न, तपाईँ को हो र के हो र त्यस्तो त्यस्तो धेरै घमण्डी कुरा, अब म पनि त्यतिखेर अलि मूर्ख नै थिएँ। अनि त्यस्तो भने अनि भोलिपल्ट पछि एक दिन मलाई भन्नुभयो म भोलि जाँदैछु तिमी रेडी हुनु है भन्नुभयो। मैले घरमा अनि सोधिनँ।
उहाँ कुन पेसाको हुनुहुन्थ्यो?
उहाँ दाइ पनि पहिला यस्तै एक दुईवटा गीत हजुर गाउनुभन्दाले नि मोडलिङ गर्नुहुन्थ्यो।
गीतहरू गाउनुभएको थियो? ए ए ए
मैले हुन्छ ल ओके अब भने मैले रातमा त्यो रातभरि मैले धेरै कुराहरू खेलाएँ। कतै मलाई के गरिदिन्छ कि अब यससँग के जाने, अब जाम जाम भन्छ, अब घरमा नसोधेर जान लाग्छु, भोलि केही भयो भने चाहिँ मसँग त्यतिखेर मोबाइल थिएन, अरू कुराहरू थिएन, अब के गर्ने भने अब एउटा कफी मात्रै थियो अनि स्कुल ड्रेस लगाएको थिएँ। अनि कहाँ जान्छौ घरमा सोद्धाखेरि म त स्कुल जान लागेको भने, अनि त्यहाँबाट आएर गाडी चढेर त्यहाँबाट भागेर आएको हुनुपर्छ फर्स्ट एल्बम। अनि त्यहाँ एकदमै धेरै राम्रो गर्नुभयो दाइले, यहाँ आइपुगे पनि अनि आफूसँगै बसाल्नु भयो। अनि त्यतिखेर मलाई स्टुडियो लिएर जानुहुन्थ्यो,
तपाईँलाई पढाउनु भयो कि भएन उहाँले?
पढाउनु चाहिँ भएन,
एसएलसी दिएको मान्छे रिजल्ट आयो कि आएन तपाईँको थाहा पाउनु भयो कि भएन?
पछि आयो, पछि असारमा हजुर पास भएँ।
आएपछि के हुनुभएको थियो? सब्जेक्ट लाएको थिएन?
सब्जेक्ट लाएको थिएन सबै।
सब्जेक्ट नलाइकन पास हुनुभएको थियो?
हजुर कटे
ए त्यसो भए त अनि तपाईँले यहाँ आएपछि पढ्न सक्नुहुन्थ्यो, त्यति धेरै सरकारी कलेजहरूमा त खर्च पनि त लाग्दैन थियो। फेरि अहिले तपाईँको उमेर पनि छ, अब जोइन हुनुभयो भने हुन्छ कि पढ्न मन लाग्दैन?
नै पढ्न मन त लाग्छ, धेरै पढ्ने धोको थियो पहिला पनि त्यस्तै हो, आर्थिक प्रब्लम सबैले गर्दा अब पछि पढ्यो। अब यो अहिले त 2-3 वर्ष भइहाल्यो पढाइ छोडेको, अब अलिक गाह्रो नै लाग्छ।
अब यतै गीत सङ्गीतै रमाइलो लाग्छ, डान्स नै गर्न मन लाग्छ होइन?
त्यस्तो डान्स चाहिँ गर्दैन, रमाइलो त रमाइलो लागिरहेछ।
जस यति धेरै गीत गाउने अवसर त तपाईँले पाउनुभएछ, उहाँकै श्रेयले त हो।
हजुर
उहाँको नाम लिन चाहनुहुन्छ?
लिन चाहन्छु एकदमै धेरै नै, म दादालाई एकदमै धेरै गर्व गर्छु। आदरणीय दादा मदन रोकाया दादा जहाँ, हजुर मदन रोकाया जहाँ हुनुहुन्छ, रोका
मदन रोका? मदन रोकाया, अब चाहिँ तपाईँको जुम्लाको आवाज आयो।
हजुर
म अब एकछिन कन्फ्युज भएको। मदन रोकाया, उहाँले तपाईँलाई जुम्लादेखि काठमाडौँसम्म ल्याउनु भएको थियो, स्कुल पढ्न जान्छु भनेर उहाँसँग तपाईँ भागेर चाहिँ विदेश आउनु भएको थियो होइन?
हजुर हजुर हजुर
तपाईँको सुरुवातको गीत सुनाउन, कस्तो गाउनुभएको थियो? राधिका हमाल र ज्योति मगरसँग साथ लिनुभएको थियो आवाजमा होइन?
हजुर ठिकै छ। म त्यो गीतमा शब्द नै उहाँ दादा मदन रोकाया दादाको शब्द थियो र सङ्गीत रहेको छ आदरणीय दाजु पदम रोकाया दादाको सङ्गीत थियो।
पदम रोकाया, म चिन्छु उहाँलाई।
हजुर आवाज रहेको छ मेरो र आदरणीय अग्रज दिदी हुनुहुन्छ राधिका हमाल दिदीको, म त्यही गीत गाउन चाहन्छु।
हुन्छ, अप्ठ्यारो नमानिकन मजाले गाउनु होला।
हजुर
पहिलोचोटि इन्टरभ्यू दिँदै हुनुहुन्छ बिर्खजी?
नै मैले त धेरै दिइसकेको।
धेरै दिनुभएको छ? कुन कुन टेलिभिजनमा दिनुभएको छ?
हजुर मैले त प्रायः धेरै नयाँ नयाँमा धेरै दिएको।
यो पनि हाम्रो नयाँ नै हो है, नयाँ नै सोचेर एकदमै अप्ठ्यारो नमानिकन गीत गाउनु होला मजाले ल।
हजुर ट्याटो हान्छौ कपाल पाल्छौ मुन्द्रा पनि लाउँछौ, तिमी भने क्यासिनो र डिस्को बार धाउँछौ, ह्यान्डसम पार्लरतिर गएरै हो दुनियाँले आँखा लाउँछन्, सबै तिम्रो पछि धाउँछन्, तिमी चञ्चले भएरै हो, तिमी चञ्चले भएरै हो।
यतिखेर चाहिँ सुदूरपश्चिमतिर यो गीत चल्छ
हजुर फर्स्टको गीत हो, मैले यस गीतको जस टोक्का पनि भुलिहालेँ, धेरै पहिलाको, म थाहा पनि यसको बारेमा धेरै मेलोडी नै भुलिहालेँ।
अहिले चाहिँ तपाईँ मात्रै गीत सङ्गीतमै हुनुहुन्छ कि अरू केही गर्नुहुन्छ?
म अहिले प्रश्न नै पहिला चाहिँ दोहोरी साँझ काम गर्थेँ, अनि त्यस कारण मेरो स्टोनको प्रब्लम भएको कारणले गर्दा अब राति गाउन अलिक गाह्रो हुन्थ्यो, अनि त्यस कारणले केही गर्दैन आज।
अनि यसरी गीत गाएर सुट प्यान्ट लगाएर टक्क राम्रो बनेर आफूले चाहेको जस्तो खाएर लाएर हिँड्न सकिन्छ?
हजुर, अब नसकिने त, सबैमा गुजारा गर्नुपर्छ नि त, त्यो सोचे जस्तो सम्पूर्ण कहाँ पुग्छ र।
त्यही भएर मैले तपाईँ आउनु बित्तिकै सोधेको नि, तपाईँको भ्युज धेरै गएछ युट्युबमा, कति ठुल्ठुलो कुण्डल लाउनु भएको छ भनेर।
हजुर
जलप त होइन होला? होइन नि, होइन?
हजुर हजुर
ओरिजिनल हो नि है? 24 क्यारेटकै हो नि होइन? अलिकति तपाईँलाई मैले राम्रोसँग बोल्नुहुन्छ कि भनेर अलिक खुलाउँदैछु, अलि अप्ठ्यारो मान्नु भएको छ।
हजुर
अनि जब तपाईँ स्कुल जान्छु भनेर चाहिँ ड्रेसमै काठमाडौँ भाग्नुभयो नि, त्यसपछि रिटर्न फेरि आफ्नो गाउँठाउँलाई हेर्न पुग्नु भएको छ कि छैन?
हजुर पुगेपछि त साउनमा गएको।
साउनमा जानुभयो।
हजुर
तपाईँलाई धेरै चिन्ता गर्ने पनि हुनुहुन्न थियो होला, किनभने दिदीहरू आफ्नो आफ्नो घर गइसक्नु भएको थियो, छिमेकीले तपाईँलाई हुर्काउनु भएको होइन, तपाईँको बारेमा धेरै सोच्ने पनि हुनुहुन्न थियो होला।
हजुर, मैले पनि त धेरै सोच्थेँ, अब धेरै हुन्छ नि त, लगभग मेरो ठाउँमा उस्तै केटाकेटी हुनुपर्छ भने चाहिँ अहिले पागल बनेर रोडमा भिख मागेर खाने स्थिति पनि आउँथ्यो होला यस्तो बच्चा उमेरमै।
कहाँ त्यस्तो भन्नुभएको बिर्खजी? मैले तपाईँलाई रोकिदिएँ। तपाईँ पढेको मान्छे, एसएलसी दिएको मान्छे, अझ पढ्नु भएको भए अहिले मास्टर सिधाइसक्नुहुन्थ्यो होला तपाईँले।
त्यही पनि त
अब त म के गर्छु भनेर एउटा जोस जाँगरको साथ अगाडि बढ्ने, कहाँ पागल हुन्थ्यो, यहाँ हुन्थ्यो त्यहाँ हुन्थ्यो भने।
नै अहिले त अब धेरै भोगेँ होइन, धेरै कुराहरू अब बुझेँ। पहिला त त्यस्तो हुन्छ नि त, सुरुमा जब काठमाडौँमा उनले जब ल्याए, एउटा गीत गाए, एउटा गीत मेरो रेकर्ड गराइदिए, सम्पूर्ण त उहाँले गर्नु भएन नि त। पछि त धेरै स्ट्रगलहरू मैले गरेँ, कस्तो धेरै दुःखहरू भोगेँ, सबै यताको वातावरण।
ए त्यति दुःख कसैले गरेको भएदेखि सायद त्यो अवस्थामा पुग्थ्यो होला भन्नु खोज्नु भएको है। अब अहिले कस्तो छ भन्नुहोस् न त, तपाईँले बिहे गर्नुभयो?
हजुर, अहिले त ठिकै छ भन्नु पऱ्यो।
बिहे गर्नुभयो भनेको
अँ भइसक्यो,
किन गर्नुभयो यति सानो उमेरमा?
खै त्यस्तै हो, भइसक्यो भन्नुपर्छ। अँ
भर्खर 20 वर्ष लाग्यो भन्नुहुन्छ, अनि यति धेरै स्ट्रगल गरेर यहाँसम्म आउनु भएको छ, अनि यति छिटो बिहे गर्नुको कारण, बिहे गरिसकेपछि फेरि कतिपय जीवन सफल पनि हुन्छ है। बिहे कति समय अगाडि गर्नुभयो यहाँले?
हजुर, यस्तो थियो कि हाम्रोमा जस्तै माघे विवाह हो, पहिलेबाट हाम्रो घरमा अब त्यतिखेर हाम्रो बुवा त्यहाँको टिचर हुनुहुन्थ्यो होइन। अब त्यति सानोमा अब मलाई त धेरै थाहा भएन, छोरा म मात्रै एक्लै हो।
हुनुहुन्थ्यो रे
हजुर, अनि उनी धेरै अब बुढेसकाल हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो कि कति पछि हामीहरू कि यति केही भयौँ भने चाहिँ यसले दुःख पाउँछ कि यसले भनेर, अनि त्यस कारण पहिला मागेको थिएँ लगभग।
भनेपछि यस्तो हो कि क्या, सेम मैले त्यो उपन्यासमा पढेको कथा तपाईँले भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँको बुवा धेरै उमेर भइसक्नु भएपछि बिहे गर्नुभएको होला सायद,
अँ त्यस्तो त्यस्तो लाग्यो मलाई नि।
धेरै बुढो हुनुहुन्थ्यो अरे भन्नुभयो।
मैले त धेरै।
अब अहिले तपाईँ 20 वर्षको हुनुहुन्छ, तपाईँ 4 वर्षको र 5 वर्षको हुँदाखेरि तपाईँको बुवा आमाले तपाईँलाई छोडिसक्नु भएको थियो होइन?
हजुर हजुर, भन्नाले पनि हाम्रो दिदीहरू त एकदम धेरै ठुल्ठुलो छ होइन, अब दिदीहरूको छोराहरू मेरो।
ए ए ए भनेपछि यस्तो होला कि बिर्खजी बुढेसकालमा जन्माउनु भयो होला, छोरी छोरी जन्माउनु भयो होइन?
हजुर हजुर हजुर
अब त्यतिखेर त छोरा नै चाहिन्छ, छोराले नै हेर्ने हो हामीलाई भन्ने एउटा धारणा थियो। अब अहिले यो छैन होइन, सायद छोरा पाउनुको लागि बुढेसकालमा जन्माउनु भयो तपाईँलाई।
हजुर हजुर हजुर, अब मेरो दिदीको छोराको छोराहरू नातिहरू मसँगै, मभन्दा ठुलो छ, मसँगै सङ्गत गर्नुहुन्छ।
अनि भन्दै हुनुहुन्थ्यो बुवा टिचर हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि तपाईँलाई पढाउनु भयो होइन?
हजुर,
अनि बिर्सनु भयो
त्यो त अब कहाँ 4-5 वर्षको उमेरमा मलाई के थाहा त, पहिला त के गर्नुभयो
के थाहा त?
त्यो थाहा।
यसो गरौँ, अब बिर्खजीले गाउनुभएको अर्को गीत पनि छ हामीसँग। 4107006 मा फोन गर्नुहोला यदि तपाईँलाई उहाँसँग केही जिज्ञासा राख्ने इच्छा छ भने। छैन, हेरेर मजा आइरहेछ, उहाँको सुख दुःख सुन्न पाइरहेका छौँ भन्नुहुन्छ भने पनि, हेर्न पाइरहेका छौँ भन्नुहुन्छ भने हेरिराख्नुहोला। छ नि बिर्खजी, तपाईँले अघि तिजको गीत सुनाउनु भयो होइन?
हजुर
अब अहिले हामीले यो तपाईँको स्याड गीत पनि सुन्यौँ।
हजुर हजुर
तपाईँको आवाज फिट छ सबै गीतमा, सुहाएको छ भन्नु खोजे।
हजुर
कसैलाई चाहिँ जस्तै तपाईँ जुम्लाको हुनुहुन्छ होइन, जुम्लाको मान्छेहरूले चाहिँ टिपिकल पश्चिमेली गीत गाउन नसक्ने, हामीले कतिपय त्यस्तो देखिरहेको छौँ नि, हल्का आवाजमा परिवर्तन आइरहेको देखिरहेका सुनिरहेका हुन्छौँ, तर तपाईँको लाग्दैन कि तपाईँ जुम्लाको हुनुहुन्छ भनेर आवाज सुन्दाखेरि?
हजुर हजुर हजुर
यो गीतसहित तपाईँले 43वटा गीत रेकर्ड गराउनुभयो है, गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर हजुर।
अब अहिले परिवार पाल्नको लागि कतिको सहज छ गीत सङ्गीतबाट?
ठिकै छ भन्नुपर्छ, त्यति धेरै त्यति सहज त छैन, ठिकै छ भन्नुपर्छ।
अब अहिले त कस्तो खालको गीत चल्छ भन्ने पनि थाहा छैन होइन?
हजुर
जस्तै तपाईँ हुनुहुन्छ यो क्षेत्रमा, तपाईँ हुनुहुन्छ भन्ने कुरो पनि दर्शक श्रोताहरूलाई थाहा नै नहुन सक्छ क्या, त्यति धेरै कलाकारहरू आउनु भएको छ नि त।
हजुर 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 हजुर
यो भिडमा चाहिँ तपाईँ आफूलाई अब होला सोचाइ तपाईँको कुनै गीत त मेरो चल्ला, म हरेक स्टेजमा मेरो पनि डिमान्ड होला, त्यो समय आउला भनेर कुरी पनि राख्नु भएको छ होला होइन?
हजुर।
गीतहरू कतिको रेकर्ड गर्ने अवसर पाउनु भएको छ?
गीतहरू त रेकर्ड भइरहेछ, यो तिजमा 4वटा जति गाएँ।
ओ, तिजको गीत मात्रै 4वटा गाउनुभयो?
हजुर, एउटा चाहिँ हाम्रो भोलि रिलिज हुन्छ होला।
बाफ रे, भनेपछि तपाईँले त बृहत बनाउनु भएको रहेछ नि आफ्नो चाहिँ लिङ्कहरू क्या। 4वटा गीत भनेको त अहिले यतिखेर एकदमै चलेको गायक गायिकाहरूले पनि गाउनुहुन्न, एउटा पनि मुस्किलले निरन्तरता दिनको लागि भनेर गर्न थाल्नु भएको छ।
हजुर हजुर।
हजुर हजुर मात्रै सोध्दैछु, तपाईँले यो सञ्जाल कसरी बनाइरहनु भएको छ, आफूलाई रेकर्ड गर्ने यत्रो विश्वाससिलो वातावरण कसरी बनाइरहनु भएको छ?
त्यसको लागि त के भन्नु र, गाउन दिनुहुन्छ अनि
खै त हामीलाई त दिनुहुन्न त,
खै
म मात्र होइन कतिपय चलेका गायक गायिकाहरूलाई त दिनुहुन्न त, त्यही कारणले सोधेको। तपाईँमा
खै अब त्यसको लागि त मैले के भन्नु र भन्ने कुनै उयो छैन त्यो।
है पारिश्रमिक पाउनुहुन्छ कि होइन, मलाई गाउन दिनुभयो भने त म त यत्तिकै नै गाइदिन्छु भन्नुहुन्छ?
होइन, त्यस्तो चाहिँ म गएर गएको बापत उनीहरूले हेर्नुहुन्छ, अब जाने उता मिलाइ दिनुहुन्छ मिलाएर।
भनेपछि तपाईँ त प्रोफेसनल गायक भइसक्नु भएको रहेछ नि त, कहाँ नयाँ गायक भन्नुभयो आफूलाई? भन्दै हुनुहुन्थ्यो अरे तपाईँले, म त एउटा दुइटा अनलाइनमा चाहिँ पुगेछु, टेलिभिजनमा बोल्ने अवसर पाएको छैन, मलाई कसैले पनि चिन्दैन, ल त मलाई अलिक ठुलो टिममा लानु पऱ्यो भनेर भन्नुहुन्थ्यो। यति धेरै विश्वासिलो वातावरण बनाइसक्नु भएको रहेछ। यो वर्षको तिज आएकै छैन, भर्खरै गीतहरू रिलिज हुँदैछन्, अझ कतिपय गीतहरू अब सुटिङ हुँदैछन् होइन?
हजुर, हुँदैछन्।
तपाईँले चार चारवटा गीतमा चाहिँ भोकल हाल्न पाइसक्नु भएको रहेछ नि त नि है।
हजुर,
अब यसो गरौँ, अघि जुन गीत हामीले बजायौँ त्यो आवाज तपाईँको हामी लाइभ सुन्छौँ, बसेर गाउन गाह्रो भएको छ हो?
नै भएको छैन,
उठेर गाउनु भयो भने भन्नु होला है, हाम्रो कुमारले क्यामेरा रेडी गर्ने रे।
नै गाइहाल्छु म त्यति।
गाउने हो? ल सुरु गर्नुहोस्
सर्वप्रथम म यस गीतका अग्रजहरूलाई सम्झिन चाहन्छु। आदरणीय दिदी सामना शाह दिदीको शब्द सङ्गीत रहेको छ, आदरणीय अग्रज दादा रामु खड्का दाईको सङ्गीत, आवाज आदरणीय दिदी विष्णु माझी दिदी र मेरो रहेको छ। म त्यही गीत गाउन चाहेको छु। लाने भएका त्रोमा मलाई त घुम्टो देऊ, तिमीलाई बधाई छ, भक्कानिँदै रोलिन् मेरी आमा, तिम्रो बिहेको शुभकामना, मेरो मृत्युको समवेदना, जब छापिनेछ एउटै पत्रिकामा, कात्रोमा मलाई त घुम्टो ओढ्यौ, तिमीलाई बधाई छ, भक्कानिँदै रोलिन् मेरी आमा, तिम्रो बिहेको शुभकामना, मेरो मृत्युको समवेदना, जब छापिनेछ एउटै पत्रिकामा।
है। गाह्रो भयो बसेर गाउन, उठेर गाउन सजिलो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो अघि अफेरमा।
नै ठिकै भइरहेछ।
अनि तपाईँलाई देउडा गीत पनि आउँछ?
देउडा गीतहरू नि आउँछ, तर त्यति गाएको छैन भन्नुपर्छ।
गाएको छैन? यदि गाउने कोसिस गर्नुभयो भने आउँछ?
हजुर, रेकर्ड गाउनु कोसिस गर्ने आउँछ, गाउँछु।
आउँछ। तपाईँको ठाउँ जुम्लाको कुन ठाउँ भन्नुभयो?
हजुर,
जुम्लाको कुन ठाउँमा जन्मिनुभयो?
म सिजा।
सिजा।
हजुर,
सिजामा चल्ने टिपिकल गीत अब बुवा आमाले गाउनुभएको भनेर मैले भनेँ भने त मलाई के थाहा त, मलाई थाहा नै छैन, 5 वर्षको उमेरमा मैले बुवा आमालाई त्यसपछि भेटेकै छैन भन्नुभयो होइन। दिदीहरूको कुरा गरेँ भने म जन्मिनुभन्दा अगाडि नै बिहे भइसकेछ भन्नुभयो। छरछिमेकीले कस्तो गीतहरू गाउँथे त्यतिखेर त्यतातिर?
छरछिमेकहरूले त त्यस्तै हो, अब अलि लोक प्याटर्नकै न।
होइन होइन, त्यहाँ चल्ने गीतहरू पनि फरक शैलीका छन्, हामीलाई जुम्लाबाट नै फोन आउँछ, त्यहाँ चल्ने गीतहरू पनि उहाँहरूले सुनाउनुहुन्छ क्या।
हजुर हजुर,
आफ्नै ठाउँलाई त बिर्सेर अब सब चिज त यही काठमाडौँ हो त भन्नुहुन्न होला नि, होइन?
त्यहाँ बढी चल्ने भनेको ठाडी भाका देउडा गीतहरू अब त्यस्तो हुन्छ नि त अलि, त्यसो भने ठाडी भाका र देउडा नै बढी चल्छ।
आउँछ तपाईँलाई ठाडी भाका?
आउँछ।
सुनाउनुहोस् न।
धोइदिने कोही छैन धोती मैलै टोपी मैलै, धोइदिने कोही छैन, धोइदिने कोही छैन धोती मैलै टोपी मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन, कैती भनौँ मनका कुरा, रोइदिने कोही छैन, रोइदिने कोही छैन, कैती भनौँ मनका कुरा, रोइदिने कोही छैन।
बल्ल खुसी हुँदै हुनुहुन्छ होला
हजुर,
जुम्लाका साथीहरू, बल्ल हाम्रो ठाउँको गीत चाहिँ राम्रोसँग गाउनु भन्नु। अहिले त धोइदिने पनि होला, खोइदिने पनि होला, हेरिदिने पनि होला नि त नि, होइन?
न यो एउटा गीत मात्रै, अरूले गाएको गीत।
गीत मात्रै हो।
हजुर
कहिलेकाहीँ होइन, म जे जस्तो दुःख पाएँ नि अब तपाईँलाई थाहा छ होइन, अगाडि बढिरहनु भएको छ सामना गर्दै।
हजुर हजुर
अब त सायद फेरि त्यो समयलाई फर्केर हेर्नुपर्ने अवस्था पनि छैन होला, किनभने यो वर्षको तिजमा नै तिज आएकै छैन, भर्खर गीत रिलिज हुन थालेछ, भर्खर सुटिङ सुरु भएको छ, 4वटा गीतमा भोकल हालिसक्नुभयो, 40-45वटाको हाराहारीमा गीतहरू रेकर्ड गराइसक्नुभयो, दुईवटा त भिडियो पनि भइसक्यो, आज कि भोलि एउटा रिलिज पनि हुँदैछ, एउटा त अहिले भर्खर रिलिज गरिहाल्यौँ टिभीबाट, युट्युबबाट।
हजुर हजुर, दुईवटा चाहिँ हजुर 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 भइसक्यो। हजुर हजुर,
कहिले गर्नुभयो? कुन नै असारतिर गर्नुभएको थियो अघिको तिजको गीत?
यो गीत त्यो चाहिँ भर्खरै आज 3 दिन हो कि 4 दिन भएको।
ए भने साउनमै गर्नुभएको रहेछ है।
हजुर
अगाडि बढ्ने मौका पाइरहनु भएको रहेछ। अब खै किन हो भन्नुभएको छ, त्यो सायद भगवान्को हात होला होइन, खै किन हो यत्तिकै त हुँदैन क्या कर्णजी।
हो,
ए कर्णजी भन्न आएछ कहाँबाट फेरि मलाई, बिर्खजी
दीर्घ। हजुर हो,
होइन र? अब सुनाउनुहोस्, बाँकी समय अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, कसरी आफूलाई सबै दर्शक र श्रोतालाई चिन्ने बनाउनुहुन्छ?
त्यो त के भन्नु, मैले गाइरहेको छु। अब मैले जब गीतलाई न्याय दिने ठाउँमा दिइरहेको छु होइन, गाउने ठाउँमा गाइरहेको छु। अब त्यो त के भन्नु र मैले।
यो त यस्तो भयो कि बिर्खजी, भात पकाइदिएको छु, थालमा पस्किदिएको छु, खाए खानुहोस् नखाए नखानुहोस्, त्यो भएन र तपाईँले भन्न खोज्नुभयो?
हजुर हजुर
त्यसरी कहाँ अहिलेको दर्शक श्रोताहरू त्यस्तो हुनुहुन्छ, कति धेरै चलाक हुनुहुन्छ। आजकल त निर्णायक पनि चाहिँदैन, उहाँहरू आफै निर्णय गर्नुहुन्छ। आजकल त कस्तो छ गीत भनेर तपाईँले ओलर पलर सुनाउन नै पर्दैन, तुरुन्तै रिजल्ट तपाईँलाई त्यहीँबाट पाउनुहुन्छ तपाईँले, होइन र?
ओ
अनि त्यसरी भन्न पाइन्न नि आजकल त।
हजुर
यी कुराहरू पनि सिक्नुपर्छ कि 40-45वटाको हाराहारीमा गीत त रेकर्ड गराउनु भयो, दिइरहनु भएको छ, गाइरहेको छु, पठाइ त रहेको छु नि, त्यो हुन्न क्या, होइन र?
हजुर हो, लगभग यस्तो लाग्छ गीत नचल्ने कारण प्रायः धेरै अब त्यही हो, जब अडियो राम्रो भयो भने त अब आर्टिस्टहरू त्यति राम्रो हुँदैन प्रायः धेरैमा, अनि कम्पनीहरू पनि त्यस्तो हुँदैन प्रायः। त्यस्तै अब गीत रेकर्ड गर्नु नै ठुलो कुरा होइन नि त। गीत त जतिवटा गाए पनि प्रायः के भइरहेछ भने चाहिँ मेरो जब मैले रेकर्ड गर्छु प्रायः नयाँ नयाँ कम्पनी मार्फत बजारमा आउट हुन्छ। अब कसैको त्यस्तै हो, सब्सक्राइबको प्रब्लम पनि हुन्छ, सबैको कारणले गर्दा पछि परेको हुँ जस्तो लाग्छ। किनकि नयाँ नयाँ अब प्रायः धेरै गीत ऊ भए पनि अब गीतमा।
अब तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ है, त्यतिखेरदेखिको यहाँसम्मको यात्रा सुख दुःख पार गर्दै यहाँ आइपुग्नुभयो, परिवार पनि बनाउनु भयो।
हजुर हजुर
तपाईँले आफ्नो परिवार तपाईँ जन्मेपछि तपाईँले त्यो माया तपाईँले पाउनु भएन, सायद अब तपाईँको चाहिँ छोराछोरीलाई आफ्नो मिसेसलाई त्यति धेरै माया तपाईँले दिनुहुन्छ होला होइन?
हजुर,
यहाँसम्म आइपुग्नु भएको छ, अबका दिनहरूमा गीत सङ्गीतमै केही गर्छु भन्ने सोच बनाउनु भएको छ कि होइन अबको समय हेर्दा केही परिवर्तन गर्नुपर्छ, मैले अप्सनको लागि केही बाटो रोज्नुपर्छ जस्तो लाग्छ?
नै अब त्यो त पछि सोच्नुपर्छ, किनकि गीत सङ्गीत त म छोड्दैन एउटा पार्टतिर होइन, किनकि अब बच्चादेखिकै सपना भन्नुपर्छ, अब त त्यसमा लागि पनि रहेको छु, छोड्दैन होला अरू बिजनेस बाटो अरू गर्दा पनि, तर सङ्गीतलाई एक पार्टतिर म छोड्दैन होला, गरिरहन्छु, छोड्दैन।
पार्ट टाइम केही गरे पनि गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिनुहुन्छ। अब हामी कार्यक्रमबाट जान आँट्यौँ होइन, आजलाई चाहिँ जाँदा जाँदै एउटा गीत चाहिँ मलाई यो जनता टेलिभिजनमा आएर सुनाउन मन लाग्थ्यो भन्ने कुनै छ त्यस्तो गीत?
हजुर, त्यसो त्यस्तो त कुनै छैन। अनि म एउटा कुन गीत सुनाउन चाहन्छु, हाम्रो भर्खरै तिजको।
अब रिलिज हुने तयारीमा भोलि कि पर्सि?
हजुर हजुर,
हस् सुनाउनुहोस्।
उस्तै राम्रो नाच्दै रहेछ, उस्तै राम्रो गाउने, उस्तै राम्रो गाउने, तिजमा पनि टी-सर्ट प्यान्ट लगाएर आउने, लगाएर आउने, सिङ्गापुर डिजेले, सिङ्गापुर डिजेले भरै नेपालै थर्कायो, नेपालै थर्कायो, भरै नाच्दा नाच्दै मैयाको फरिया भरै भुइँभरि लर्कायो, नेपालै थर्कायो, भरै नाच्दा नाच्दै मैयाको फरिया भरै भुइँभरि लर्कायो।
आवाज त मिठो छ क्या तपाईँको।
Thank you so much.
तिलकको याद आयो, तिलक ओलीको जस्तो जस्तो गीत बनाउनु भएको रहेछ, तर राम्रो छ है यो गीत।
हजुर।
तपाईँ कति 12-13 वर्षमा घरबाट हिँड्नुभयो?
हजुर, त्योभन्दा नै लगभग त्यतिखेर 13-14 वर्ष थिएँ होला।
13-14 वर्षको उमेरमा हिँड्नुभयो होइन?
हजुर।
अनि तपाईँको गाउँतिर तिजको गीतहरू गाउँथे?
त्यतिखेर चाहिँ मैले लगभग गाउँथेँ त, पुरा यति धेरै माहौल चाहिँ थिएन अहिले। त्यतिखेर म अलि गाइन्थ्यो, यताउति त सुन्दैन थिएँ, किनकि नेटको धेरै अहिले त अब नेट थिएन।
जस तिजको दिनै मात्रै गाइन्थ्यो होइन? यताउति सुन्दैन त, अहिलेको जस्तो थिएन। अहिलेको जस्तो त कहीँ पनि थिएन होइन? तैपनि जुम्लामा तिजको गीत तिजको बेलामा गाइन्थ्यो कि गाइन्थेन भनेर मात्रै सोधेको मैले।
गाउँथेँ, तर महिला चेलीहरू जब जुन तिजको दिनमा हुनुहुन्थ्यो, ती तिजको दिनमा मात्रै अलि नाच्ने गाउने अलि रमझम, यस्तो धेरै पहिलाबाट नै यस्तो धेरै माहौल थिएन।
जात्राहरूमा कतिको हिँड्नुहुन्थ्यो तपाईँ सानोमा?
त्यस्तोमा चाहिँ म प्रायः धेरै पहिला नै एकदम सिधा नै थिएँ, घर छोडेर बाहिर त्यति हिँड्दैन थिएँ। अब म धेरै गाउने यताउति भनेको चाहिँ स्कुलको वार्षिक उत्सव, हरेक कार्यक्रमहरू, अब शुक्रबारे कार्यक्रमहरू, त्यस्तोमा धेरै भाग लिन्थेँ।
भाग लिनुहुन्थ्यो।
हजुर,
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको उज्जवल भविष्यको हामी कामना गर्छौँ।
thank you.
के भन्न चाहनुहुन्छ जाँदा जाँदै टेलिभिजन हेरेर रेडियो सुनेर बस्नुहुने साथीहरूलाई?
सम्पूर्णलाई म बिर्ख विश्वकर्माको साङ्गीतिक अभिवादन पहिला पनि भनेको छु, अहिले पनि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु, किनकि यहाँभन्दा अगाडि आउने गीतहरूलाई हजुरहरूको माया साथ सपोर्टले गर्दा यहाँ पनि धेरै दिने मौका पाएको छु र यहाँदेखि पछाडि आउने गीतहरूलाई पनि युट्युबमा बिर्ख विश्वकर्मा सर्च गरेर हेरिदिनु होला यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको अझै प्रगतिको कामना।
Thank you so much.
अहिले 45को हाराहारीमा गीत गर्नुभएको छ, अझै धेरै गीत गर्नुहोला। सङ्ख्यात्मक भन्दा पनि कसरी हुन्छ आफूलाई चिनाउने दर्शक श्रोतामाझ त्यस्तो गीतहरू गर्नुहोला।
Thank you so much. हजुर हजुर,
आइरहेको छ, गाइरहेको छु भनेपछि त सङ्ख्या मात्रै बढ्ने काम हुन्छ क्या, होइन बिर्खजी?
हो हो, thank you so much.
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है त। हस्, धन्यवाद। आजको बसाइमा हामीसँग लुकेको प्रतिभा त म भन्दिनँ, यति धेरै गीतहरू गाइसक्नु भएको छ उहाँले, यति मिठो अघि पनि गाउँदै हुनुहुन्थ्यो। फोन चाहिँ लिइनँ है, अब जिज्ञासाको लागि फोन गर्नु भनेको थिएँ मैले। तपाईँलाई पनि कार्यक्रम हेरेर चाहिँ बस्न रहर लागिरहेको थियो भन्ने कुरो मैले भित्री मनदेखि बुझिरहेको थिएँ होइन। कार्यक्रममा अवधिभर साथको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छौँ। नमस्कार।